यो चाहिँ कालाग्नि रुद्रपीठ हो। विश्वकै एक मात्र भगवान शिवजीको पाँचवटा मुखको पूजा पशुपतिमा नै हुन्छ, सबैतिर हुन्छ, तर छैठौँ मुखको पूजा चाहिँ।
बहिनी यो रोसी खोला हो? यो रोसी खोला हो के खोला हो? यहाँसम्म आउँदाखेरि क्या पसिना पसिना भइसक्यो, धुलम्बै भइसक्यो। सो घुम्दै घुम्दै मजाले जाउँ न होइन। उयो बाटो जाने हो हामी चाहिँ, त्यहाँ चाहिँ एउटा काठको पुल छ कि दामीवाला। सो 1-1.5 महिनापछि आउँदा त हजुर आउँदा त बाटो त मक्ख नै होला यो, होइन त दाइ? कति हिँड्नुपर्छ दाइ? नजिकै हो? हस् धन्यवाद।
विष पानी निक्लियो। विष निक्लेपछि अनि त्यो विषले चाहिँ के गरेर संसारै ढाक्न लागेपछि शिव स्वयं प्रकट भएर त्यो चाहिँ हातमा लिएर कण्ठमा निल्नुभयो कि।
हजुर हजुर, हामी पनि हल्का पवित्र भइदिउँ न है। पाप यहाँबाट चाहिँ सुतेर चाहिँ अनि यो छिर्यो भने चाहिँ धर्मद्वार भयो, पाप गरे कट्यो।
यहाँबाट सुतेर जाने, शान्ति घर पनि। हजुर, यो हजुर हजुर
ल गाइस सुन्नुभयो नि, तपाईँहरूले पनि कति पाप गर्नुभएको छ भने चाहिँ यसरी पनि धर्म गर्न सकिन्छ, नत्र अनाथहरूलाई यस्तो खानेकुराहरू दान दिँदा पनि धर्म मिल्छ होइन त बा?
मिल्छ मिल्छ। अनि यो चाहिँ सेतीनाग, उतापट्टिको कालीनाग शिवजीका गहनाहरू हुन्।
सेतीनाग र कालीनाग।
हजुर, शिवजीका गहनाहरू हुन्।
ए पुरा रुद्राक्ष जस्तो बनेको छ है बा।
हजुर हजुर।
अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ। सो हजुर पनि आउनु होला, रमाइलो ठाउँ छ घुम्नको लागि एकदम बेस्ट। खोलाको किनारमा बसेर मजा लिँदै है। सो हेलो नमस्ते सबैजनालाई, उदेन भ्लग्सको तर्फबाट आशा गर्दछु तपाईँहरूलाई सन्चै छ होला। म आज चाहिँ रुमबाट नै स्टार्ट गर्दैछु है भ्लगिङ। त्यो घडी बन्द भयो, साथ छैन क्या। सो अप्रिल 24 है, 11 बजेर 5 मिनट गएको छ। म चाहिँ जान लाग्यो भनेको आज लड्केश्वर महादेव है। मलाई अस्ति नै जान इच्छा भइरहेको थियो, यो राइड चाहिँ सोलो गइदिउँ भनेर चाहिँ सोचिरहेको छु है। रमाइलो हुन्छ जस्तो छ। निस्कौँ घरबाट, फर्स्ट अफ अल निस्किनु पऱ्यो अनि गएर चाहिँ हेर्नु पऱ्यो बाटो के कस्तो छ देखाउँछु है। हामी चाहिँ खोपासीबाट भएर जाने हो। सकेसम्म दामी भ्यू लिन ट्राई गर्छु है। सो ड्रोन सोन छैन, गरिब भ्लगर पऱ्यो है। सो एक दिन हुनेछ, तर बबाल सर्ट हान्नेछु है। सो गाइज मैले चाहिँ सर्टकट जान सोचेको छु है, नालाबाट धुलो हुन्छ नि त यताबाट, अनि जाँदा पनि आउँदा पनि त्यही बाटो फर्किन्छु। हजुरहरूलाई चाहिँ हल्का हल्का सर्ट लिँदै जान्छु है। मेन टार्गेट भनेको लड्केश्वर हो है। सो ठाउँ चाहिँ दामी छ है। त्यहाँ चाहिँ अब स्पेसल भनेको चाहिँ त्रिशुल छ होइन। त्रिशुल जुन 108 फिट लामो छ अरे होइन। सो मैले सुनेको एसियाको हो कि अब वर्ल्डकै सबभन्दा ठुलो त्रिशुल भनिन्छ भनेर चाहिँ मैले युट्युबहरूमा हेरेको हो होइन। सो हो होइन, I don't know है। रमाइलो आइरह होला कि। ट्र्याक्टरमा हामी त है कति चढ्यो चढ्यो है, ट्र्याक्टर गाडी है, पछाडि पुरा कुदेर जाने है, गाडी चढिदिने है, अनि पुरा स्पिडमा लगिदिने गाडी पनि। उफ्रिँदाखेरि कति लड्यो है, घाउ चोटपटक खाइयो, रमाइलो। उहाँले चाहिँ यहाँ आएर चाहिँ एक्सपिरियन्स गरेर होला कि कति रमाइलो आयो होला त्यो विदेशी पाहुनालाई। हामी चाहिँ यो च्यामासिङ भन्यो होइन। सो चोकबाट चाहिँ सिधै जाने हो। सो हजुरहरूलाई थाहै छ होला है यो बाटो। सो जो जसले चाहिँ थाहा छैन है। सो यो बाटो चाहिँ ठ्याक्क तपाईँले कहाँ निक्लिन्छ भने ठ्याक्क बनेपा चोक अलिकति नपुग्दै तल निस्किन्छ। अलि माथि गएर चाहिँ दुईवटा बाटो आउँछ, हामी चाहिँ सिधै जाने हो, यो बाटो नछोडिकन है। सो यो बाटो हुन्छ, हामी सिधै जाने हो है, यताबाट सिधै। सो तिनवटा बाटोहरू छ यता है। सो यो ब्रिज आउनु पऱ्यो है गाइस, अल्टरनेट वे हो यो है। अनि बनेपा साइडतिर त अहिले धुलो उडिरहेको छ नि पुरै। सो त्यही भएर पनि धेरैले यो बाटो चाहिँ प्रयोग गर्न थालेको छ होइन। यहाँबाट चाहिँ होइन पुलिस बिट छ होइन, यहाँबाट चाहिँ हामी राइट लाग्नुपर्ने हुन्छ है। So slowly ride. नाला गुम्बा भनेको चाहिँ यहीँ हो है। सो यहाँ चाहिँ शनिबार एक दिन मात्रै खुल्छ कि है। सो I think शनिबार मात्र होला, बन्दै छ अहिले है। सो त्यो पनि टाइमिङ छ जस्तो लाग्यो है। कन्फ्युजन, तिनवटा बाटो रहेछ, दुईवटा बाटो जहाँ गए पनि त्यहीँ पुग्ने हो, यताबाट गए पनि है। सो मलाई बजारबाट भन्दा पनि यताबाट चाहिँ जान मजा लाग्छ है। ठाउँको मजा लिने होइन रे कि बाटोको मजा लिने भन्छ नि त होइन। बाटोलाई चाहिँ इन्जोय गर्दै जाने रे कि। यहाँबाट तपाईँले अघि देखाउनु भएको ठाउँबाट चाहिँ यहीँ निक्लिने हो, हामी पनि यहीँ निक्लिने हो। बनेपा नै छोइसक्यो हामी। यहाँ चाहिँ यसो दुईवटा बाटो रहेछ होइन। सो हामी यो बाटो निक्ल्यौँ भने ट्याक्क हाइवे निस्किन्छौँ है, त्यसपछि पनौतीतिर लाग्ने हो है। बस पार्क भएर निस्किँदा पनि हुन्छ होइन, त्यो माथिबाट चोकबाट निस्किँदा पनि हुन्छ है। सो चोकबाट निस्किँदा पनि हुन्छ है। सो यसरी चाहिँ फाल्नु नहुने हो कि, खाँदै खाँदै फालिदिन्छ यार, के हो है पारा। मान्छेहरू सुध्रिनु जरुरी छ कि। 15-20 मिनटमा चाहिँ हामी यहाँ पुग्छौँ आनन्दले चिलमा है, धुलो नखाइकन भन्छु म चाहिँ।
हामी चाहिँ त्यो चोकबाट गए पनि हुन्छ अनि हामी यताबाट गए पनि हुन्छ कि, यहाँबाट बस पार्क छिरेर निस्किनु पनि है रमाइलो नै हुन्छ। यताबाट जाउँ, मै कन्फ्युज भइरहेको थिएँ। यसपछिको रोड चाहिँ दामी मजा आउँछ है कुदाउन। अहिले चाहिँ कुदाउनु छोडिसकेँ मैले, केटा हो केटा हो, तर जहाँबाट गए पनि यहीँ निस्किने हो है। यहाँबाट चाहिँ सिधा तपाईँको ठ्याक्क चोक है, चोकबाट चाहिँ छिर्ने हो शालिग भएको ठाउँबाट। सो यो बाटो नछोडी हामी पनौती पुग्छौँ। ओ no risk guys, no risk, डर लाग्छ मलाई त यार। बिस्तारै जाउँ ठाउँमा पुगिन्छ, छिटो जाउँ भन्न सकिन्न होइन। के चालको बाइक चलायो त। उधर का ही हूँ मैं उधर का रहा, सफर का ही हूँ मैं सफर का रहा। यो बाटो चाहिँ हल्का कुदाउन मन लाग्छ होइन, सो रमाइलो पनि लाग्छ, तर ट्रकहरू धेरै आउँछ यार गाइज होइन, ज्यानको रिस्क लिनु हुँदैन। सो स्लोली जाउँ है, के को हतार छ र घुम्न आएको हो होइन। पनौती है guys, Panauti bus park guys, हामी चाहिँ सिधै जाने हो बस पार्कबाट। सो मैले थाहा भएसम्म हजुरहरूलाई लाने छु है, मैले फुल भिडियो चाहिँ हेरिनँ है, सरी, सिधै महादेवको साइडको हेरिरहेको थिएँ है। दाइ यो लड्केश्वर कहाँबाट जाने हो?
लड्केश्वरी यता सिधै
सिधै हो, खोपासी यता पर्छ है,
खोपासी होतै त्यो उता बन्थली होतै हो।
ए त्यहाँ बोर्ड छ नि है ठाउँ। हस् धन्यवाद। खैनी खानुहुन्न नि दाइ? दाइ रमाइलो रहेछ होइन, हँसिलो मुहार खैनी खानी राखेको भएको थियो। मैले यस्तो जिस्किदिएको है, जिस्किदिएको लागेको बानी त कहाँ छुटिन्छ है, तर कम गर्नु है, नरिसाउनु होला। खैनी खानुहुन्न नि दाइ भनेको ए हुन्छ भन्नुहुन्छ, सिधा बाटो हिँड्ने रहेछ है। सो बल्थली भएर जाने रे खोपासी, हाम्रो खोपासीको अझै यहाँ कन्फ्युजन भयो भने कहाँबाट जाने हो? यता होला। सिस्टर यो लड्केश्वर कताबाट जाने हो? लड्केश्वर यतै हो। Thank you. So बाटो चाहिँ अलि निर्माण कार्य भइरहेको रहेछ है गाइज। म चाहिँ सोध्दै सोध्दै गइरहेको छु है। आन्दोलन हो क्या? अब त डर लाग्छ यार, होल जमात देख्ने बित्तिकै बन्द हुने हो कि क्या हो भनेर है। ओए गाइज अलिकति अफ रोडको बाटो आयो है। पनौती 10 खोपासी है गाइज। यो ठाउँ चाहिँ हल्का चाहिँ पिच उतासम्म छैन रहेछ, बजार चाहिँ पिच भएको रहेछ है। यहाँबाट चाहिँ दुईवटा छुट्टिने बाटो आउँछ कि, तलबाट जाने चाहिँ थाहा छ है मलाई, यता हो कि। हामी चाहिँ तलको बाटो जाने, यताबाट जाने हो, यही बाटो हो। सोध्दै सोध्दै जाउँ न होइन, बाटै कन्फ्युज हुन्छ जस्तो छ। ए यो लड्केश्वर जाने कहाँ त हो? यतै हो। Thank you. So बाटो कन्फ्युज रहेछ दुइटा है, यताबाट जाने रे। सो सोध्दै जाँदा पनि रमाइलो हुन्छ, हेर्नु त भिडियोमा हेरेको थिएँ होइन, मजै छुट्टै हुन्छ नि त होइन, कन्फ्युजन पनि हुँदैन एउटा। अनि हामी अब एक अरूसँग चाहिँ बोल्ने कम्युनिकेसन हुन्छ नि, त्यो गर्ने पनि एउटा बानी बस्छ नि त होइन। बसले चाहिँ म जानु लाग्यो आइज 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 भनिरहेको थियो, आउनु आउनु म जानु लागेँ केटा हो, जाउँ जाउँ काठमाडौँ जाउँ अरे कि बनेपा जाउँ अरे। सो यहाँपछि चाहिँ ओह्रालो बाटो होला है। ओ यहाँ त झोलुङ्गे पुल पनि रहेछ, एकचोटि भ्रमण गरेर जाउँ न त होइन, सट्ट लाएर। बाइक चाहिँ नलगाउँ, बाइक जानु मिल्छ र दाइ?
खोइ थाहा भएन है मलाई, 18 भएको थाहा छैन।
हजुर जानेहरू छ है। यो लड्केश्वर जानु मिल्छ है यो बाटो पनि?
यताबाट सजिलो कि यताबाट सजिलो दाइ?
त्यताबाट सजिलो हो,
ए सजिलो? ए
यताबाट अप्ठ्यारो छ पुल, यताबाट पनि हुन्छ होला।
ओ तर यहाँबाट बाइक लगेको पनि देख्छु है म चाहिँ यो झोलुङ्गे पुल हेर्न मन लागिरहेको थियो, सो आइदिएँ। यो के रोसी खोला हो र? I think Rosi खोला नै हो जस्तो लाग्यो है। ओइ क्या डरलाग्दो रहेछ नि त यार। बहिनी यो रोसी खोला हो? यो रोसी खोला हो के खोला हो? थाहा छैन है। ओके बहिनीहरूलाई पनि थाहा छैन रे है। यहाँसम्म आउँदाखेरि क्या पसिना पसिना भइसक्यो, धुलम्बै भइसक्यो। सो घुम्दै घुम्दै मजाले जाउँ न होइन, रमाइलो पुल ब्रिज है। एकचोटि तरेर आइदिउँ क्या, तरौँ न यहाँसम्म आएपछि पुल गरिदिउँ होइन। तर क्या खोलाहरू दामी है, पिस इन्भाइरोमेन्ट लभर है म चाहिँ, यसो नेचरहरू। सो यता तल पनि के बन्दैछ है, सायद त्यहाँ जाने बाटो पनि छ है, छिट्टै के बन्छ होला, घुम्दै घुम्दै जाउँ भनेर है। सो रमाइलो है, मजा आइरहेछ। सोलो घुम्नको मजा यही हो कि आफूलाई जहाँ मन लाग्यो त्यहाँ बस्यो है, अनि हिँड्यो होइन। अब डोलमा त्यस्तो हुन्छ भन्ने हुँदैन त, ग्रुपमा हुन्छ नि त, कसैलाई छिटो घर जानुपर्ने हुन्छ के हुन्छ है होइन। यहाँबाट चाहिँ मलाई भ्यू चाहिँ हेर्न मन लाग्यो कि खोला बढेको टाइममा चाहिँ होइन, यहाँ आएर टक्क हेर्न चाहिँ दामी हुँदो रहेछ। हेर्नु न टक्क है, उयो बाटो जाने हो हामी चाहिँ। त्यहाँ चाहिँ एउटा काठको पुल छ कि दामीवाला, त्यही पुल जस्तो लाग्यो मैले चाहिँ भिडियोमा हेरेको थिएँ। सो let's go guys, त्यहाँ राम्रो छ भने भिडियो हाल्नुपर्छ एउटा। हजुर यहाँबाट आएको चाहिँ खिचौँ भनेर सम्झना राख्नु पऱ्यो नि दाइ। पनौती जलविद्युत केन्द्र अरे है गाइज यता। So let's go. So गर्मी चाहिँ वाइल्ड गर्मी भयो मलाई गाइज, त्यो पहिरो झरिरहेको छ यार। पिच सक्यो है गाइज, यताबाट त होइन जस्तो लाग्यो, यतै जस्तो लाग्यो। आमा लड्केश्वर कताबाट जाने? आमा लड्केश्वर कताबाट जाने हो? धन्यवाद आमा। सो यहाँबाट चाहिँ माथि जाने रे है। सो हामी यहाँबाट चाहिँ उता जाने हो, मैले भिडियो हेरेको थिएँ। यहाँबाट चाहिँ धेरै टाढो छैन जस्तो लाग्छ मलाई होइन गाइज। लड्केश्वर कताबाट जाने दाइ? यतैबाट हो? धन्यवाद। यो माथिको चाहिँ कहाँ जान्छ दाइ? कहाँ के जानु? कामी डाँडा? ए हस् धन्यवाद। यहाँ म कन्फ्युज भएँ कि त्यहाँ माथि चढ्ने कि दुइटा बाटो। तपाईँहरू पनि आउँदा सोध्दै जानु है, एकदम राम्रो है। अब हामीले भिडियोमा कति हेरिन्छ, कतिपय ठाउँहरू चाहिँ सबै ठाउँहरू चाहिँ याद हुँदैन नि त हामीलाई, हेर्दा त थाहा भयो भन्ने हुन्छ है। कुनै ठाउँमा पिच, कुनै ठाउँमा चाहिँ यस्तो बाटोहरू छ कि बिग्रेको हल्का फुल्का है। ओ भ्यू चाहिँ दामी देख्न थाल्यो है। तर बाटो चाहिँ अहिलेसम्मको लागि चाहिँ त्यस्तो खतम छ भन्न चाहिँ मिल्दैन है, बाटो एकदम राम्रो छ अहिलेसम्मको लागि। पानी पऱ्यो भने चाहिँ दुःख पाइन्छ है। दाइ यो लड्केश्वर जाने बाटो यही हो?
त्यही हो।
यो बाटो नछोडी जाने हो दाइ?
नछोडिकन चाहिँ ठ्याक्कै पुगिन्छ।
ए यो तलको बाटो त होइन नि दाइ?
हो नि, त्यो पनि एउटै हो, ऊ एउटा पनि पुगिन्छ।
ए यो एउटै बाटो हो?
तर यो बाटो सजिलो छ क्या।
ए यो झुलुङ्गे पुलवाला बाटो होला है दाइ?
है। झुलुङ्गे त्यहाँबाट हो, त्यहाँ सर्टकट त्यहाँ जोडिएको
अँ त्यहाँबाट। ए तर यो बाटो नराम्रो छ, यताबाट जानु भन्नुभएको हो र?
होइन, यो राम्रो छ।
ए हस्
यो उहीँसम्म चाहिँ कहाँ छ भने तल मन्दिर छ क्या, लड्केश्वरकै माथि स्थापना गरेको छ, बर्खा जान नसक्ने ठाउँमा।
हजुर हजुर हजुर।
त्यो उहीँसम्म जान्छ, यो बाइक उहीँसम्म जान्छ, तलसम्म ठ्याक्कै सिधै जानु।
ए बाइक चाहिँ उयो। हस् हस् दाइ, कति मिनट लाग्छ दाइ यहाँबाट
यहाँ त बाइकमा 15 मिनट।
पुग्न? पुगिन्छ? हस् त धन्यवाद दाइ।
सो यहाँबाट 15 मिनटमा मजाले पुगिन्छ नि, बाटो एउटै हो रे, त्यो झोलुङ्गे पुलवाला बाटो है, त्यो चाहिँ छिट्टै आइपुग्छ जस्तो छ। त्यहीँ भेटिने हो रे गाइज, नो कन्फ्युजन है। अब चाहिँ सायद यतै हो क्यारे। हो दाइ, यो लड्केश्वर यतैबाट गइन्छ है। हस्, thank you. एकदम मजाको के दाइहरूसँग कुरा गर्दा त है मलाई थाहा भए पनि होइन सोधौँ सोधौँ लाग्ने कि, यति मजाको कि हाँसेर होइन पुरा बाटो यस्तो पो हुन्छ होइन, एउटा बटुवालाई पनि होइन घुम्नलाई क्या मजा आउँछ होइन। सो यहाँ चाहिँ त्रिशुल है देखियो, सायद तलै होला है। कुन बाटो हो त, दुईवटा बाटो आयो नि। यो बाटो चाहिँ होइन, उताबाट जाने हो, तर यता खेत चाहिँ क्या दामी छ जस्तो लाग्यो। एक सर्ट लिइदिउँ न है। यो खेत आलुबारी हो क्या, वाह what a beauty है, दामी दामी देख्दो रहेछ, वाह नाइस नाइस। बुवा लड्केश्वर कताबाट जाने बुवा? लड्केश्वर महादेव ए यताबाट हो बुवा? यो आलु हो बुवा? ए हेलो नमस्ते, welcome to Nepal. उताबाट पो जानु पऱ्यो है बुवा, यताबाट जानु मिल्दैन है बुवा? ए हुन्छ हस्, धन्यवाद। सो गाइस म चाहिँ यो खेत पनि हेर्न आएको थिएँ अनि बाटो पनि कन्फ्युजन है। यो आलुको खेत है दामी, कति बिघामा छ होला यार, क्या बबाल हेर्नु न, उता परसम्म नै आलुको खेत कि। सो हामी चाहिँ त्यहाँबाट चाहिँ सिधै यता तल है, यो रुखबारीबाट चाहिँ जाने हो है, यहाँबाट यो बाटो। ए बाटो बन्द छ है, दिदी दाइको हुनुहुन्छ, बाटो बन्द छ लेखिरहेको छ। आमाको ए बहिनी यताबाट लड्केश्वर यताबाट जाने हो, बाटो बन्द भनेर लेखिरहेको छ नि। ए अर्को बाटो जान मिल्दैन आमा, यही बाटो हो? यही बाटो जानुपर्छ चाहिँ, बाटो बनाउँदैछ है, अलिक तलसम्म चाहिँ जान मिल्छ अरे है गाइस। बाटो बन्द भनेर लेख्यो भएर सोधेको, अर्को बाटो छैन अरे, यही बाटो बनाउँदैछ अरे। ओ यहीँबाट देख्न थालेँ है खोला। ओइ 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 चिप्लो रहेछ यार। No risk guys, no risk, high चिप्लो। तर पानी परेको बेला चाहिँ अलिकति डेन्जरै हुन्छ होला यो बाटो। यो बाइक त खोलैसम्म जान्छ भनेर सुनेको थिएँ मैले। सो दुइटा यो खोला यो ठाउँ चाहिँ दामी रहेछ है गाइस। ओइमा ओइ पुग्यो क्या, हामी हिँड्नुपर्छ जस्तो छ गाइस है। बाटोको हालखबर के छ है, यहाँबाट हिँड्नुपर्छ रे, लोड हिँड्नुपर्ने हो क्या गाइस। जान नमिल्ने हो र तल। यहाँ आइपुग्दाखेरि 12 साढे 12 भयो है। सो 1-1.5 घन्टा है जहाँसम्म जान मिल्छ जम्मै। तर यहाँ एउटा गाडी पार्क गरेर आएको छ क्या एकदम बिचमै के, अन्त अलि यता साइडमा राखिदिनु हुन्छ नि त, हेर्नु न। यस्तो चाहिँ गर्न नहुने हो है, न अगाडि न पछाडि बिचमा छोडेर हिँड्दैछ हेर्नु न।
सोल्टी र उता तलसम्म चाहिँ लानु मिल्छ होला बाइक है, फेरि हिँड्नु पऱ्यो भने एकदम लोड सास्ती हुन्छ नि त। बाइक जान्छ दाइ। सो गाइज यहाँबाट चाहिँ हिँड्नुपर्छ होला है, अब कति मिनट दाइहरूलाई सोधौँ। यहाँ चाहिँ बाटो बनाउँदै हुनुहुँदो रहेछ है। सो तपाईँहरू आउँदा चाहिँ बवालै हुन्छ होला यो पछि। सो 1-1.5 महिनापछि आउँदा त हजुर आउँदा त बाटो त मक्ख नै होला यो, होइन त दाइ? कति हिँड्नुपर्छ दाइ? नजिकै हो? हस् धन्यवाद। रमाइलो, तर बाइकको बाटो चाहिँ तलसम्म जान्थ्यो होइन, सो मन्दिरसम्म पुग्नु मिल्थ्यो। अहिले चाहिँ हामी झुलुङ्गे बाटो हुँदै जानुपर्ने हुन्छ है। अहिले बाटो निर्माण भइरहेछ नि त। सो खोला चाहिँ क्या सङ्लो रहेछ कि यता, यहाँ देवी मा पनि हुनु रहेछ है, ढोकिदिउँ न है। सो लड्को खोला चाहिँ क्या सङ्लो कि। ओ my God. यहाँ बुवासँग हल्का इन्फर्मेसन लिएको है, सती देवीको नाइटो चाहिँ पतन भएको ठाउँ भन्नुभयो होइन बुवा। सो यहाँ बुवासँग पनि हल्का जानकारी लिनु पऱ्यो नि, हामी गाउँठाउँमा आउँदाखेरि हामीलाई थाहा हुँदैन। रोसी खोलाको झुलुङ्गे पुल है, लड्के खोलाको झुलुङ्गे पुल।
शीतल हुन्छ भनेर यहाँ आएर चाहिँ नि कस्तो छ नि ढुङ्गाको पहरा मुनितिर पानी झरेको झरी अहिले विष पानी निक्लियो। विष निक्लेपछि अनि त्यो विषले चाहिँ के गरेर संसारै ढाक्न लागेपछि शिव स्वयं प्रकट भएर त्यो चाहिँ हातमा लिएर कण्ठमा निल्नुभयो कि।
हजुर हजुर पुजारी बा उहाँले भन्नुभएको थियो क्यामेराले चाहिँ अलिकति टिप्न भनौँ न ब्याट्री सकेर चाहिँ सकेन है, टाइम टाइममा अफ भइरहेको थियो, तर उहाँले सबै भनेर जानुभयो। यहाँ चाहिँ होइन महादेवले विष जुन समुद्र मन्थनको टाइममा चाहिँ विष पिउनु भएको थियो अरे, अनि त्यहाँबाट चाहिँ उहाँलाई पोलेर होइन भतभती पोलेर चाहिँ ठाउँ ठाउँमा जानुभएको थियो अरे। एक ठाउँ चाहिँ यहाँ चाहिँ लड्केश्वर जुन महादेवलाई कसरी चाहिँ सन्चो हुन्छ त त्यो पोलेको भनेर चाहिँ यहाँ लड्किनु भएको थियो अरे होइन। अनि लड्केर हेर्दा पनि भएन, अनि यहाँबाट चाहिँ माथि जानुभएको थियो, अनि फर्केश्वर अरे कि फर्केर ढ्याप्प गरेर फर्किएको ठाउँ छ अरे होइन। त्यसपछि फेरि यहाँबाट पनि नभएर हाम्रो नगरकोट, भक्तपुरको नगरकोटमा पनि छ है कुण्डमाथि, त्यहाँ पनि सुत्नु भएको थियो अरे। त्यहाँ पनि नभएर अनि त्यहाँबाट सर्दै सर्दै उहाँ चाहिँ होइन कहाँ हुन्छ भनेर चाहिँ जाँदै जाँदै चाहिँ गोसाइकुण्ड पुग्नुभएको र गोसाइकुण्डमा चाहिँ त्यहाँ त्रिशुलले रोपेर पानी बगा निकालेर अनि त्यहाँ सुत्नुभएको, अनि त्यहाँ चाहिँ आनन्द आएको भन्ने किंवदन्ती भन्नुभएको बुवाले होइन, तर राम्ररी लिनु पाएन। So let's go guys. त्यहाँ भाइ बहिनीहरू चाहिँ पुरा स्विमिङ खेलिरहेको छ है। सो रमाइलो, यो खोला चाहिँ दामी रहेछ कि। यो खोलाको तपाईँको हेर्नु मन चाहिँ सङ्लो छ, यो खोला चाहिँ अलिकति धमिलो छ है। यता चाहिँ रोसी, यो खोला चाहिँ रोसी खोला भन्ने भयो, यता चाहिँ लड्के खोला रे है गाइस। कटेपछि चाहिँ धेरै छैन गाइस है, अलिकति हिँड्नुपर्छ। मेरो चाहिँ पसिना पसिना है, म चाहिँ पसिनै पसिना भइसक्यो गाइस, किनभने यो स्वेटर टाइपको लगाएर आएको छु नि त होइन। ओ यहाँ छारीमा एकछिन बस्ने हो क्या है। सो थोरै मात्रै हिँड्ने पुग्छ भन्नुभएको थियो। यहाँबाट त्रिशुल देखिन्छ होला। खोलाको आवाज नै सुन्नु क्या मजा आएर चाहिँ। Nature lover guys, nature lover guys. हजुरले उहाँ त्रिशुल देखिराख्नु भएको छ होला, यहाँ पनि अलिकति हिँड्नुपर्छ, अलिकति मिहिनेत त गर्नु परिहाल्यो नि त होइन, परेन त। तर यसलाई त्यति हिँड्ने भन्दैन होला है। पसिना चाहिँ लोधायो मलाई चाहिँ, यस्तै छ पारा हाम्रो। सो हामी भनौँ न साढे घन्टामा चाहिँ मजाले पुगिन्छ। त्यहाँ बाटो बनायो भए त बाइक यहीँसम्म आइपुग्छ अरे है। सो यो झन्डा भएको एरियासम्म नै बाइक आउँछ अरे। अहिले चाहिँ माथि नै छोड्नुपर्ने भएको भएर अलिक टाइम लाग्यो, तर त्यस्तो टाइम चाहिँ लाग्दैन रहेछ है गाइस। घरबाट निक्ले अनुसारले होइन त्यति टाइम भएको छैन। अहिले भनौँ न 11, 11:15 बजी निक्लेको, लगभग 1 बजे हुन लागेको छ, 12 बजेर 57 मिनट चाहिँ लगभग पुग्यौँ है। हामी पनि हल्का पवित्र भइदिउँ न है। हर हर महादेव, जय शम्भु। त्यो महादेवले नै यहाँ चाहिँ होइन गाह्रो हुँदाखेरि चाहिँ आफूले नै अब यहाँ शान्त हुन्छ कि भनेर डुब्नु भएको, केही त हेर्नुभएको थियो होला नि त, यहाँ केही त होला नि त होइन यहाँको रहस्य। सो थाहा नभएको हुनसक्छ। यस्तो रहस्यहरू धेरै छ नेपालमा है। सो सुन्दर है खोलाहरू हेर्दा चाहिँ म चाहिँ यत्तिकै रमाउँछु कि मलाई खोला सोलाहरू हेर्दाखेरि रमाइलो लाग्छ, फिल लाग्छ है। सो यो सिँढी चढेर जाउँ केटा हो, अब अलिकति स्ट्रगल बाँकी छ, let's go. हाम्रो चाहिँ सिँढीको यात्रा है, जस ढुङ्गाको काटेर काटेर बनाएर है। सो दामी बाबाले मान्नुपर्छ है।
लड्केश्वर धाम रे गाइस, मेन पण्डित बाबा उहाँ हुनुहुन्छ। यो त्रिशुल चाहिँ है भगवान् हाम्रो लगभग लगभग एसियाकै सबभन्दा लामो भन्थ्यो है, 108 फिट। सो गाइस मैले पनि अलिअलि स्टडी गरेर आएको छु। सो वर्ल्डकै भन्थ्यो जस्तो लाग्यो, यस्तो लामो त्रिशुल छ कि छैन थाहा छैन, होइन भने चाहिँ माफ गरिदिनु होला है, तर हुनसक्छ है, किनभने 108को यत्रो लामो त्रिशुल भनेको मैले पनि फर्स्ट टाइमै देखेको हो। हजुरहरूले पहिला युट्युबमा देख्नुभयो होला, मेरो युट्युबमा चाहिँ फर्स्ट टाइम देख्नुहुन्छ है। गाइस गुफा चाहिँ त्यहाँभित्र छ है, त्यहाँ तलतिर। यो खोला चाहिँ दामी लागेको मलाई। गुरुबा चाहिँ उता हुनुहुन्छ। गुरुबा ओके,
दर्शन दर्शन
गुरुबा उता जानु मिल्छ? हामी जुत्ता खोलेर जानुपर्छ बुवा।
मिल्छ मिल्छ, जानु न। जुत्ता चाहिँ खोलेर जानु पऱ्यो।
हजुर, यहाँको बारेमा अलिकति भन्न मिल्छ कि
मिल्छ, किन नमिल्ने, के भन्नु? ए तपाईँ अहिले पावन क्षेत्रमा आउनु भएको छ तपाईँहरू र यो देखाउनु भएको छ।
यहाँको स्थापनाको?
यो चाहिँ कालाग्नि रुद्रपीठ हो। विश्वकै एकमात्र भगवान् शिवजीको पाँचवटा मुखको पूजा पशुपतिमा नै हुन्छ, सबैतिर हुन्छ, तर छैठौँ मुखको पूजा चाहिँ हुँदैन। त्यसलाई भनिन्छ छैठौँ अवतार भनेको भगवान् शिवजीको मुख कालाग्नि रुद्र। त्यो चाहिँ प्रलयको अग्नि भनिन्छ।
हजुर
त्यसलाई चाहिँ जो कोहीले त्यसको साधना गर्दैन, तर त्यो साधना गर्ने ठाउँ यो हो। यसलाई चाहिँ लड्केश्वर महादेव कालाग्नि रुद्रपीठको रूपमा चाहिँ यो स्थापित भएको छ।
बुवा, त्यो विष खाएर यहाँ लड्किनु भएको भन्नु पनि किंवदन्ती छ।
हो, विषपान गरेर यहाँबाट गोसाइकुण्ड जाँदै गर्दाखेरि यहाँ चाहिँ यसो एकछिन झोक्राउनु भयो। त्यो झोक्राएको बेलामा यहाँ यो चाहिँ गोसाइकुण्ड गएको मार्ग हो यो शिवजी।
ए हजुर, यही स्टोरी हो। हस्, धन्यवाद।
हो हो, जय होस्, जय होस्, जय होस्।
सो हाम्रो बाबाजी यहाँको मेन हुनुहुँदो रहेछ है, गुरुबा। सो उहाँसँग पनि दर्शन गरियो, यहाँ चाहिँ भन्नुभएको छ। सो फुल हालिदिन्छु, हामी जान मिल्छ कि त्यहाँबाट चाहिँ है। सो महादेव। सो हामी चाहिँ अब गुफातिर जाँदैछौँ है। सो त्यहाँबाट चाहिँ जुत्ता खोलेर जानु भन्नुभएको छ। Let's go. को चाहिँ स्टोरी चाहिँ होइन, अब डिफ्रेन्ट काइन्ड अफ डिफ्रेन्ट। कसैले चाहिँ लड्किनु भएको छ भन्नुभएको छ है, अनि कसैले चाहिँ झुक्नु भएको एकछिन भन्नुभएको छ यहाँ मेन बाबाजीले। अब सत्य के हो है, लड्किनु भएको भएर लड्केश्वर भन्नुभएको रे, अनि लड्की खोला रे, खोलाको नाम पनि एउटा है, एउटा रोसी खोला। सो गुफा चाहिँ बवाल रहेछ गाइस यहाँ। ओ नाइस।
सानो चाहिँ धर्मद्वार हो, यतापट्टिको ठुलो चाहिँ पापद्वार हो।
ए
यस्तो यस्तो छ, तपाईँ यहाँसम्म पुग्नु भएन, म त्यहाँबाट हेरिराखेँ होइन।
हजुर
यहाँबाट चाहिँ यहाँसम्म आउनुपर्छ, यहाँबाट सुतेर जानुपर्छ, यता सुतेर जाने, त्यो सानो चाहिँ तलपट्टि निस्केर।
हजुर। ए जुत्ता लगाएर आउनु मिल्छ बुवा त्यहाँसम्म?
हजुर हुन्छ हुन्छ, आउनु।
सोध्नु पऱ्यो नि बुवा म।
तपाईँ अब नजानु भयो भने केही फरक पर्दैन, फोटो चाहिँ लिन न।
ए हुन्छ, यो यहाँ पाप यहाँबाट चाहिँ सुतेर चाहिँ अनि यो छिर्यो भने चाहिँ धर्मद्वार भयो, पाप गरेर कट्यो।
यहाँबाट सुतेर जाने, सानो चाहिँ तलपट्टि निस्केर। हजुर यो हजुर हजुर
ल गाइस सुन्नुभयो नि, तपाईँहरूले पनि कति पाप गर्नुभएको छ भने चाहिँ यसरी पनि धर्म गर्न सकिन्छ, नत्र अनाथहरूलाई यस्तो खानेकुराहरू दान दिँदा पनि धर्म मिल्छ होइन त बा?
मिल्छ मिल्छ।
सो सक्नुहुन्छ भने मात्रै, च्याप्नु भयो भने फेरि हामी जिम्मेवार हुने छैनौँ होइन त बा?
हो हो हो,
पाप कति गर्नुभयो के थाहा होइन तपाईँहरूले। सो महादेवलाई ढोकिदिउँ बुवा। उता पनि छैन गुफा,
उता मुख्य त उतै हो।
बाटो बन्दै रहेछ है गाइस, ढुङ्गाको यस्तो चेपचेपमा है।
यो हाम्रो असोजको 10, 11, 12 को बाढीले ठुलो नोक्सान गरेको धेरै
हजुर बा, यो रोसी बौलायो भन्थे यहीँ होइन बुवा?
रोसी मात्रै होइन, रोसी लड्को दुईवटा बौलाएपछि कसै केही लागेन।
हजुर,
अब प्रकृतिमा कसो के लागेन।
यहाँ खोल्दा हुन्छ जुत्ता बुवा?
हुन्छ आउनुहोस्। खास दर्शन गर्ने यहीँ हो, लड्केश्वर महादेव।
हजुर बा, हजुर
अब तपाईँ यहाँ आउनुहोस्।
यहाँ हो बुवा।
हजुर त्यहाँ दर्शन गर्नुहोस्, त्यहाँ राख्नुहोस्, दर्शन गर्नुहोस्। ओम नमः शिवाय। ल यहाँ आउनुहोस्। ल तपाईँको त्यो पनि के के छ दिनुहोस्।
हुन्छ नि बुवा।
आउनुहोस्, यहाँ आउनुहोस्, आउनुहोस्, यहाँ आउनुपर्छ। कति भन्नुपर्छ। यो रुद्राक्षमाला हेर्नु त, रुद्राक्षमाला, यो रुद्राक्षमाला देख्नुभयो?
भित्र बुवा? ए देख्यो बुवा।
यो रुद्राक्षमाला हो है, देख्नुभयो है।
हजुर बुवा, हजुर।
अनि यो गाईको थुनो हो, यो गाईको थुनो हो।
ए
पहिला दुध चुहिन्थ्यो अरे, अहिले पानी चुहिरहेछ हेर्नु त।
हजुर बुवा।
अनि त्यसपछि यो शिवजी पार्वती कुमार गणेश आफ्नो परिवार लिएर शिवजी बस्नु भएको छ।
ए
अनि यो चाहिँ सेतीनाग, उतापट्टिको कालीनाग शिवजीका गहनाहरू हुन्।
सेतीनाग र कालीनाग।
हजुर शिवजीका गहनाहरू हुन्।
ए पुरा रुद्राक्ष जस्तो बनाएर है बुवा, ढोक्नु मिल्छ है बुवा?
हजुर हजुर, यो चाहिँ यो हाम्रो यस क्षेत्रको इष्टदेवता भनेर मानिन्छ।
हजुर बुवा,
यो 33 कोटी देवताहरू बस्ने ठाउँ भएको हुनाले यसको विभिन्न आकार प्रकारहरूले युक्त भएको छ।
आकारहरूको बनाएर छ बुवा। ए ए
सबैतिर हेर्न सक्नुहुन्छ तपाईँको, त्यसले हेर्न केही फरक पर्दैन, हेर्नुहोस्।
हुन्छ बुवा, धन्यवाद है बुवालाई यति भनिदिनु भयो। यो पानी चाहिँ जहिले चुइन्छ बुवा यो?
यो पानी यत्तिकै हो, पानी यत्तिकै हो, चुहिरहन्छ।
ए यहाँ कालीनाग सेतीनाग है सबै विराजमान हुनुहुँदो रहेछ है। 33 कोटी देउता विराजमान हुनुभएको ठाउँ रे है। बुवाले यहाँ नभन्नुभएको भए मलाई थाहा हुँदैन थियो है गाइस।
दीर्घ सदा सुखी रहोस्, विद्या कुशाग्र होस्, लक्ष्मी तुष्ट हुन्, रोग पनि नहोस्, होस्, बुद्धि तीव्रै होस्, वाणी सत्य रहोस्, दुःख सुखमा कहिले नबोल्ने कल्याण होस्, कहिले नबोल्ने गरी। यहाँ आएर दर्शन गरेर गएपछि नभएका कामहरू पनि हाम्रो हुन आँटेका बिग्रेका कामहरू पनि सप्रियो, हाम्रा सबै बिरामीहरू पनि बिसेक भयो।
हजुर।
एकदम खुसी छौँ हामी यहाँ आएपछि हाम्रो सम्पूर्ण चाहिँ कार्य सफल भएको छ भनेर भन्नुहुन्छ यात्रीहरूले। अनि दुईचोटि तिनचोटि चारचोटि दोहोरी दोहोरी आइरहनुहुन्छ।
ए यो इच्छा कामना पनि भयो एउटा।
हजुर हजुर, आफ्नो इच्छा पूर्ण हुन्छ।
हजुर। सो हामीले नन्दी देवतालाई चाहिँ लेफ्टपट्टिबाट चाहिँ माग्नुपर्छ भनेर मैले सुनेको थिएँ है, हो कतिको हो होइन बुवा?
हजुर, अब यो
बायाँपट्टिबाट माग्नुपर्छ भन्छ नि।
सबभन्दा ठुलो विश्वास हो, आस्था के आस्था, आस्था हो, विश्वास हो, एकदम रमाइलो हो।
ए हो त बुवा।
डर लाग्दछ। म 77 वर्षको लागि
पानी बढेको बेलामा त आउन सकिँदैन होला बुवा है यता?
कहाँ सकिन्छ सकिन्छ सकिन्छ, पर्छ पर्छ पर्छ।
हजुरहरूले त यहाँ पूजा गरिराख्नुपर्छ नि है बुवा, माथिबाट त मजाले पानी झरिरहेको छ हेर्नु न।
पानी झरेछ त्यहाँ। अब हामीले त्यहाँ पनि गुफा छ, त्यो गुफा छ, त्यहाँ चाहिँ मान्छे जाँदैन।
उ त्यो पनि गुफै नै हो क्या बुवा? जाँदैन? सो गाइज अब चाहिँ हामी फर्किँदैछौँ है। सो अहिले भनेको टाइम भनेको 1:21 भइसक्यो, अब माथि पुग्दा 2 2:30 बज्छ होला है। सो निस्किनु पर्ने हुन्छ। यहाँ चाहिँ भन्नुभयो है। सो यहाँ चाहिँ पापद्वार धर्मद्वार है, उता मेन महादेवको है रुद्राक्ष, सेती नाग, कालीनाग सबै देखाउनु भएको है। यही 33 कोटी देवताहरू विराजमान रे है, सबै कुमार गणेश पार्वती सबै लिएर बसिराख्नु भएको भनेर देख्नुभयो होइन। सो अहिले चाहिँ हामी यो ठाउँमा आएको छौँ। सो हजुर पनि आउनु होला, रमाइलो ठाउँ छ घुम्नको लागि एकदम बेस्ट, खोलाको किनारमा बसेर मजा लिँदै है। सो हजुरहरूले यहाँ आएर दर्शन गर्नुभयो भने चाहिँ मनको चिताएको कुराहरू पुरा हुन्छ नि। सो हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गर्नु होला, like comment share and subscribe गर्न नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ हुनुहुन्छ। सुरुमा चाहिँ हर हर Mahadev, lots of love from me, ride hard ride safe. यो मन त हाम्रो नेपाली हो गाइस, जय नेपाल।